यहाँहरू सबैमा शुभ प्रभात, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, मेरो नाम किरण गिरी, म नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आदरणीय मित्रहरू, मैले समसामयिक राजनीतिक सवालहरू, धार्मिक, आर्थिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति, यदाकदा विभिन्न समसामयिक सन्दर्भ र सवालहरूमा आफ्नो धारणा र दृष्टिकोणहरू यहाँहरू समक्ष पस्कँदै र यहाँहरू समक्ष जोडिँदै आइरहेको छु। यसै सन्दर्भमा फागुन 21 गतेको निर्वाचनको महाअभियानमा हामी जुटिरहेका छौँ। नेपाली काँग्रेस पार्टी यति बेला निर्वाचनको महाअभियानमा जुटिरहेको छ र पार्टी सभापति गगन कुमार थापा कोशी प्रदेश हुँदै विभिन्न जिल्लाहरूको कार्यक्रममा सक्रिय रहनुभएको छ भने उपसभापति विश्वप्रकाश शर्मा चितवन हुँदै पश्चिमका विभिन्न जिल्लाहरूमा सक्रिय भइरहनु भएको छ र हामीहरू केन्द्रमा रहेर, केन्द्रमा बसेर विभिन्न तह र तब्काको भूमिका र जिम्मेवारीमा निर्वाचन महाअभियानलाई सार्थक र सफल बनाउन जुटिरहेका छौँ, लागिरहेका छौँ। यो निर्वाचन प्रक्रिया र निर्वाचनलाई नेपाली काङ्ग्रेसले एउटा दृढताका साथ, नवीनताका साथ हेरिरहेको छ र तयारी गरिरहेको छ। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन, नीति परिवर्तन, कार्यक्रम परिवर्तन र एजेन्डा परिवर्तन गरेर बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेसको रूपमा मतदाता समक्ष आइरहेको छ। यो पटक नेतृत्व परिवर्तनको सन्दर्भ र सवालमा हामीले पार्टीको नेतृत्व र कार्यसमिति मात्र परिवर्तन गरेनौँ। हामीले पार्टीको नीति, पार्टीको सिद्धान्त, पार्टीको कार्यक्रम र पार्टीको एजेन्डा पनि नयाँ सङ्कल्पका साथ अगाडि बढेका छौँ। मित्रहरू, आज म नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा पार्टी सभापति गगन कुमार थापाले प्रस्तुत गर्नुभएको समसामयिक राजनैतिक सवालको प्रतिवेदनमा उल्लेखित केही सङ्कल्पहरू हामी लिएर आएका छौँ र त्यो सङ्कल्पहरूको बारेमा म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। पार्टी सभापति गगन कुमार थापाले महाधिवेशनमा, विशेष महाधिवेशनमा प्रस्तुत गर्नुभएको राजनीतिक सङ्कल्प, राजनीतिक प्रतिवेदनमा प्रस्तुत गरेको राजनीतिक सङ्कल्प नै यति बेला नेपाली काङ्ग्रेसको सङ्कल्प, दृष्टिकोण र कार्यक्रम बनेर अगाडि बढ्ने सम्भावना प्रबल छ र तसर्थ म त्यो सन्दर्भमा आफूलाई प्रस्तुत गर्न गइरहेको छु। र सम्भवतः 2 गते सार्वजनिक हुने नेपाली काङ्ग्रेसको प्रतिज्ञा पत्र पनि अथवा चुनावी घोषणापत्र नबनेर सभापतिले भनिसक्नु भएको छ, यो पटक हामी घोषणापत्र नभएर प्रतिज्ञा पत्रको रूपमा आफ्नो सङ्कल्प पत्रलाई बाहिर ल्याउँदैछौँ र त्यो सङ्कल्प पत्र प्रतिज्ञा पत्रको रूपमा हामी फागुनको 2 गते ल्याउन गइरहेका छौँ र सम्भवतः त्यो प्रतिज्ञा पत्रमा पनि तिनै विशेष महाधिवेशनमा सभापतिद्वारा प्रस्तुत र उपसभापति विश्वप्रकाश शर्माद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन र कार्यपत्रहरूको मूलभूत कुराहरू समेटिएर नै तयार गरिनेछ र तयार गरिन्छ भन्ने कुरा अनुमान र विश्लेषण गर्न सकिन्छ। तसर्थ सभापति गगन कुमार थापाले विशेष महाधिवेशनमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनका मूलभूत कुराहरू म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हामीले 17वटा विषयमा सङ्कल्प गरेर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। जस्तो जेएनजी विद्रोह र नेपाली काङ्ग्रेसको सङ्कल्प सन्दर्भमा हामीले प्रष्ट धारणा र दृष्टिकोण लिएर अगाडि बढेका छौँ र लोकतन्त्रमा निर्विकल्प निर्वाचनको कुरालाई हामीले आत्मसात गरेका छौँ। यसै गरी आत्मालोचना र क्षमा याचना गरेका छौँ। नेपाली काङ्ग्रेसले विगत लामो समयदेखि मुलुकमा शासन सञ्चालन गरेको ठुलो लोकतान्त्रिक पार्टी भएर जनताले विश्वास गरेर पटक पटक सत्ता र अवसर प्राप्त गर्दाखेरि हामीले गरेका गल्ती, त्रुटि, कमी कमजोरीलाई लिएर हामीले आत्मालोचना र क्षमा याचना गरेर अगाडि बढ्ने निधो गरेका छौँ। ऐतिहासिक विरासत, लोकतान्त्रिक निष्ठा, निरन्तरतामा नवीनताको एउटा दृढता र अवधारणा बोकेर अगाडि बढ्ने प्रयास र जमर्को अब नेपाली काङ्ग्रेसले गरेको छ। उन्नत लोकतन्त्र र बहुल समाजको विकासमा हामीले धारणा र दृष्टिकोणलाई प्रष्ट पारेका छौँ। यसै गरी मूल्यमा आधारित राजनीति, निर्वाचन पूर्व गठबन्धन प्रवृत्तिको अन्त्य, यो सबैभन्दा ठुलो एउटा जटिलताको रूपमा नेपाली काङ्ग्रेसलेमा परम्परा र प्रवृत्ति बन्दै गएको यो निर्वाचन पूर्व गठबन्धन गर्ने कुरालाई हामीले सदाको लागि अन्त्य गरेर अगाडि बढेका छौँ। र सुशासन र भ्रष्टाचार नियन्त्रणको सन्दर्भ र सवालमा नेपाली काङ्ग्रेसले विशेष चनाखोका साथ अगाडि बढ्ने सङ्कल्प गरेको छ। सुशासन भनेको भ्रष्टाचार नियन्त्रण, न्यायपूर्ण, उत्तरदायी र परिणाममुखी शासन प्रणाली हो। यसको लागि शासन प्रणाली स्वच्छ, निष्पक्ष र सुशासनयुक्त बनाउनु अति आवश्यक छ। विकासको गति अवरुद्ध हुनु, सार्वजनिक सेवामा नागरिकहरूको भरोसा कमजोर हुनु राज्यप्रति नै निराशा बढ्नुको मुख्य कारण हो। विभिन्न अध्ययनहरूले भ्रष्टाचार नियन्त्रण कानुन र संस्थाहरूको सबलीकरण साथै राजनीतिक इच्छा शक्ति र नैतिक नेतृत्व आवश्यक पर्ने देखाउँदछन्। राजनीतिक नेतृत्व स्वयं इमान्दार नभएसम्म प्रशासनमा जति सुधार गरे पनि भ्रष्टाचार प्रभावकारी रूपमा नियन्त्रण हुन सक्दैन भन्ने निष्कर्षमा नेपाली काँग्रेस पुगेको छ। यसको लागि नेपाली काँग्रेस निम्न कार्य गर्न सङ्कल्प गर्दछ भनेर हामीले 8वटा बुँदाहरू प्रस्तुत गरेर अगाडि बढेका छौँ। यो सन्दर्भमा पछि चर्चा गरे पनि संक्षेपमा म विधिको शासनका लागि व्यावहारिक र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ र सम्पूर्ण सार्वजनिक पद धारण गरेको व्यक्तिको अवधि रहनेछ। नीतिगत निर्णयको ठोस परिभाषा तय गरी त्यो बाहेक मन्त्री परिषदका बैठकका निर्णयहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको दायराभित्र ल्याउने गरी भ्रष्टाचार निवारण ऐन र अख्तियार ऐनलाई संशोधन गरिने प्रतिबद्धता नेपाली काङ्ग्रेसले गरेको छ। यसरी नेपाली काङ्ग्रेसले आफ्नो धारणा दृष्टिकोणलाई प्रष्ट पार्दै अब नेपालमा साँच्चीकै सुशासनको सन्दर्भमा केही सङ्कल्पहरू बोकेर अगाडि बढेको छ। चुस्त प्रशासन, चुस्त सार्वजनिक सेवा प्रवाह, नागरिक यो पटकको जेएनजी आन्दोलनमा उठेको पहिलो र अनिवार्य मुद्दा भनेको भ्रष्टाचार नियन्त्रण र सुशासनको सन्दर्भमा नागरिक डेलिभरीको मुद्दा धेरै गहन रूपमा उठेको थियो र यो कुरालाई नेपाली काङ्ग्रेसले निदान गरेर निरूपण गरेर अगाडि बढ्ने सङ्कल्प लिएको छ। चुस्त सार्वजनिक सेवा प्रवाह गरेर अगाडि बढ्नको लागि नेपाली काङ्ग्रेस पार्टीले विभिन्न कार्यक्रमहरू तय गरेर अगाडि बढेको छ। कार्यमूलक लोकतन्त्र र दलीय सुधार, लोकतन्त्र सार्थक र कार्यमूलक बनाउन, जनतामा प्रिय बनाइरहनको लागि दलहरूभित्र धेरै सुधार र परिवर्तन गर्ने अठोट प्रयास र जमर्को नेपाली काङ्ग्रेसले गर्ने सङ्कल्प गरेको छ। साथै संविधान संशोधनको साझा अवधारणा, हामीले बनाएको संविधानको समयावधि 10 वर्ष व्यतीत गरेको छ। यो संविधानका मौलिक पक्षहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता जस्ता फन्डामेन्टल कुराहरूमा कहीँ कतै कुनै पनि सम्झौता नगरिकन संविधानमा समसामयिक राजनीतिक सुधार र परिवर्तन गरेर अगाडि बढ्ने सङ्कल्प नेपाली काङ्ग्रेसले गरेको छ। यसैगरी निर्वाचन प्रणालीमा सुधारको अपेक्षा र सङ्कल्प नेपाली काङ्ग्रेसले गरेको छ। प्रधानमन्त्रीको 2 कार्यकाल मात्र हुने सङ्कल्पलाई नेपाली काङ्ग्रेसले अब संविधान संशोधन गरेर कानुन संशोधन गरेर अगाडि बढ्ने प्रयास र जमर्को गरेको छ र यो सन्दर्भमा सवालमा सङ्कल्प लिएको छ। यसैगरी राज्य संयन्त्रको गैरदलीयकरण र संस्थागत सुधार गर्ने प्रयास र सङ्कल्प पनि नेपाली काङ्ग्रेसले गरेको छ। साथै पपुलिजम, प्रियतावादको चुनौतीको सामना गर्दै उदार लोकतन्त्रको रक्षा गर्ने प्रयास र प्रतिबद्धता पनि नेपाली काङ्ग्रेसले गरेको छ। यही सन्दर्भ र सिलसिलामा विदेश नीति, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्वार्थको सर्वोच्च प्राथमिकतालाई नेपाली काङ्ग्रेसले उच्च प्राथमिकतामा राखेर अगाडि बढ्ने प्रयास र सङ्कल्प गरेको छ। साथै राष्ट्रिय पुनर्जागरण अभियानलाई सञ्चालन र परिचालन गर्ने सङ्कल्प नेपाली काङ्ग्रेसले बोकेको छ। नेपाली काङ्ग्रेसको दृष्टिकोण, धारणा र अवधारणालाई एउटा सङ्कल्पको रूपमा हामीले अगाडि बढाएर जाने प्रयास गरेका छौँ र 17 नम्बरमा सुधारको अग्रगामी, सुधारको अग्रणी, समुन्नत नेपाल निर्माणको प्रमुख संवाहक शक्तिको रूपमा नेपाली काङ्ग्रेसलाई बनाएर लिएर जाने प्रयास र जमर्को पनि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले गरेको छ भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा सभापति गगन कुमार थापाद्वारा प्रस्तुत गरिएको यो 17 बुँदे राजनीतिक प्रतिवेदनमा 17 बुँदे सङ्कल्प प्रस्तावको रूपमा हामीले अगाडि बढाएको कुरा नै नेपाली काङ्ग्रेसको अबको भावी राजनीतिको मार्गचित्र हुनेछ भन्ने कुरामा कुनै दुई मत र दुविधा छैन। र साथै नेपाली काङ्ग्रेसले पार्टीलाई 2015 सालको जस्तो प्रगतिशील र समावेशी पार्टी बनाउने सोच राखेको छ। 2048 सालको जस्तो लोकप्रिय मत प्राप्त गर्ने शक्तिको रूपमा स्थापित गर्ने प्रयास र जमर्को गर्नेछ र 62-63को जस्तो सर्वस्वीकार्य नेतृत्व भएको नेपाली काङ्ग्रेस पार्टी सङ्गठन निर्माण गर्ने लक्ष्य राखेको छ। यसै गरी आजको नवीनतम पुस्ताको भावना, चाहना र दृष्टिकोणलाई समेटेर लिएर हिँड्न सक्ने एउटा लोकतान्त्रिक शक्ति र एउटा चाहिने दिगो र भरपर्दो लोकतन्त्रमा विश्वास मात्र एउटा लोकतान्त्रिक शक्ति जो आधुनिक र समुन्नत नेपाल निर्माणको एउटा चाहिने प्रमुख शक्तिको रूपमा नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने प्रयास र जमर्को हामीले गरिरहेका छौँ। हाम्रो पार्टी सभापति गगन कुमार थापाले प्रस्तुत गर्नुभएको यो राजनीतिक सङ्कल्पलाई हामीले आगामी दिनमा एउटा मार्गचित्रको रूपमा, एजेन्डाको रूपमा र नवीन रूपमा लिएर अगाडि बढ्नेछौँ। त्यसै भएर बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस लिएर हामी आएका छौँ। काङ्ग्रेस बदलेका छौँ, अब देश बदल्छौँ भन्ने दृढता, प्रयास र जमर्को बोकेर हामीहरू आइरहेका छौँ र यो अभियानमा साथ, सहयोग र समर्थन दिनुहुँदै फागुन 21 गतिको निर्वाचनमा नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेस पार्टीलाई दिगो, भरपर्दो र लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गराउनुहुनेछ भन्ने विश्वास र भरोसा हामीले लिएका छौँ। अहिले विभिन्न स्टन्टबाजहरू, विभिन्न लोकप्रियतावादहरू, विभिन्न पपुलरिजमको कुरा पनि आएका छन्। एउटा सानो कुरा हाम्रो उपसभापति विश्वप्रकाश शर्माले हिजै मात्र भनिसक्नु भएको छ, म त्यो कुरालाई अलिकति यहाँ प्रस्तुत गर्न चाहन्छु। 2064 सालको निर्वाचनमा हामीले यस्तै पपुलरिजम र यस्तै वेभमा आएर नेकपा माओवादीलाई संसदमा अथवा संविधान सभामा सर्वाधिक सिट भएको अथवा अधिक सिट भएको पार्टीको रूपमा स्थापित गरायौँ। परिणाम के भयो त भन्दा संविधान सभा संविधान नबनाइकन हठात र आफ्नो लक्ष्य पुरा नगरिकन विघटन भयो। हामीले त्यति बेला लहर आयो, माओवादीको लहर आएको हो भनेर हामीले त्यति बेला माओवादीकै पक्षमा मतदान गऱ्यौँ। परिणाम मुलुकले के भोग्यो त भन्दाखेरि दुई दुई ठाउँमा निर्वाचन हारेको माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता र माओवादी फुटेर चकनाचुर भएर 5-6 वटा चिरामा विभक्त भयो र संविधान सभा संविधान नै नबनाइकन विघटन भयो र दोस्रो संविधान सभाको निर्वाचन 2070 सालमा भयो। नेपाली काङ्ग्रेसले बहुमत ल्यायो र नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्वाचन संविधान निर्माण भयो र संविधान घोषणा भयो। मैले यो कुरा सभापति विश्वप्रकाश शर्माले हिजै मात्र यो कुरा भनिसक्नु भएको छ र मैले यो कुरा किन जोडेको भने 64 सालमा हामी नेपाली जनताले गल्ती गऱ्यौँ, त्यसको ठुलो क्षति नेपाल र नेपाली जनताले बेहोर्नु पर्यो। 70 सालमा त्यो गल्तीलाई सच्यायौँ, नेपाल र नेपाली जनताले राजनीतिक निकास प्राप्त गर्यो, मुलुकले राजनीतिक निकास प्राप्त गर्यो। तसर्थ अहिले पनि एउटा स्टन्टबाज, पपुलरिजम र भाइरलिजमको एउटा नारा चलिरहेको छ, नयाँ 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 भन्ने। यो गल्ती हामीले फेरि पनि यो 82 सालमा दोहोऱ्यायौँ भने मुलुक एउटा अर्को दुर्घटनामा र अर्को एउटा क्षति बेहोर्नुपर्ने अवस्थामा पुग्न सक्दैन भन्ने कुराको कुनै ग्यारेन्टी छैन। तसर्थ दिगो, भरपर्दो र लोकतान्त्रिक शक्तिको रूपमा रहेको नेपाली काङ्ग्रेस जो बदलिएर आएको छ, जो सचिएर आएको छ, जो आत्मालोचना गरेर आएको छ, जो मुलुक र जनता समक्ष एउटा चाहिने क्षमा याचना गरेर आएको छ, गगन कुमार थापाको नेतृत्व, विश्वप्रकाश शर्माको लगायत युवा पुस्ताहरूको नेतृत्व बोकेर अथवा सहभागितामा आएको छ। यो पार्टी नै मुलुकको एउटा दिगो, भरपर्दो र लोकतान्त्रिक शक्ति हो भन्ने कुरामा अब कुनै दुई मत र दुविधा रहेन र छैन। तसर्थ 64 सालमा जस्तो पपुलरिजममा होइन, 70 सालमा जस्तो विवेकको मतदान गरौँ, नेपाली काङ्ग्रेसलाई अत्याधिक बहुमतले विजय गराउँ भन्ने आह्वान र अपिल गर्दै मेरा धारणा र कुराहरू पछि मेरो सामाजिक सञ्जालमा आएर सुन्नुहुने र अहिले मेरो आवाजलाई सुनिरहनु भएको, मेरो आवाजको दायरामा आएर सुनिरहनुभएका सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।